नमस्ते, आज हाम्रो क्यान्डो नम्बर 6 योमु खाजुदो है, रिडिङ गर्ने चाहिँ हामी प्र्याक्टिस गर्छौँ। 3 नम्बरमा छ स्टाफ सोकाई, कुनै स्टाफको इन्ट्रोडक्सन है। 店や施設などに貼られているスタッフ紹介を読んで、家族や趣味などについて理解することができる。अब जस्तै कुनै एउटा मिसे या施設भनेको पसल, अब कुनै एउटा सर्भिस सेन्टरहरू हुन्छ नि त, हाम्रो फेसिलिटी सेन्टरहरू, त्यहाँ चाहिँ अब कुनै एउटा इन्फर्मेसनहरू राखिरहेको, स्टाफको इन्ट्रोडक्सनहरू राखिरहेको, त्यो हेरेर उहाँहरूको चाहिँ खाजोको या सुमी होइन, उनीहरूको परिवार अनि उनीहरूको हबी के हो, त्यो चाहिँ हामी पत्ता लगाउन सक्छौँ, त्यो हामी बुझ्न सक्छौँ। यो चाहिँ आज हाम्रो क्यान्डो रहेको छ है। कोक्साई कोर्यु क्योकाई भनेको अन्तर्राष्ट्रिय सङ्घहरू। जापानका विभिन्न स्थानमा रहेका अन्तर्राष्ट्रिय सङ्घहरू भनेका स्थानीय समुदायमा बस्ने विदेशीहरूलाई सहयोग गर्ने संस्थाहरू हुन्। विभिन्न ठाउँमा हुन्छ है यो चाहिँ। साथै उनीहरू स्थानीय बासिन्दाहरूसँग अन्तर्क्रिया बढाउन विभिन्न क्रियाकलापहरू, गतिविधिहरू गर्दछन्। विभिन्न इभेन्टहरू पनि अर्गनाइज गरिरहेको हुन्छ, जुन चाहिँ फरेनर्सहरूलाई एकदमै हेल्पफुल हुन्छ। कहिलेकाहीँ उनीहरूले विदेशीहरूको लागि जापानी भाषा कोर्स, अन्तर्राष्ट्रिय खाना महोत्सव, जापानी वक्तृत्व कला प्रतियोगिता, स्पिच कन्टेस्टहरू भयो र अन्य कार्यक्रमहरूको आयोजना गर्दछन्। साथै उनीहरूले ठुला अन्तर्राष्ट्रिय महोत्सवहरू पनि सहयोग गर्दछन् है। जापानमा बसोबास गर्ने विदेशीहरूका लागि अन्तर्राष्ट्रिय सङ्घहरू सहयोगी हुन्छन्। त्यसैले उनीहरूका बारेमा अझै बढी जान्नु उपयोगी हुन सक्छ। तपाईँहरू पनि अब जापानमा जानु भइसकेपछि चाहिँ कोक्साई कोर्यु क्योकाई कहाँ छ भनेर यसो बुझी हेर्नु हुँदा हुन्छ। विभिन्न ठाउँमा राखिरहेको हुन्छ। अलिकति विभिन्न इन्फर्मेटिभ अब इन्फर्मेसनहरू धेरै अचिभ गर्न सकिन्छ है यहाँबाट चाहिँ। अब एकमा छ स्टाफ सोकाई ओ योमिमासो। कुनै एउटा कोक्साई कोर्यु क्योकाई होइन, यस्तो विदेशी अन्तर्राष्ट्रिय एसोसिएसनको कुनै एउटा नोटिस बोर्डमा चाहिँ स्टाफ सोकाईका हत्यारीमा त्यहाँ भएको स्टाफको इन्ट्रोडक्सनहरू यता टाँसिरहेको छ होइन।次のことはどこに書いてありますか？印をつけましょう。यो एबिसी को कुराहरू चाहिँ त्यहाँ कहाँ लेखिरहेको छ त, त्यो हामी नोटिफाई गरौँ है त। एमा चाहिँ सुमी सुकिना कोतो भयो, त्यो मान्छेको सुमी हबी, उसलाई के मनपर्छ भनेर कहाँ लेखिरहेको छ त्यो पत्ता लगाउने। अनि अर्को चाहिँ यासुमिनो हिनी सुरुकोतो होइन, बिदाको बेलामा के गर्छ त उनीहरूले त्यो। अनि त्यसपछि चाहिँ अहिले बेङ्क्यो सितेरुकोतो नारातेरुकोतो, उनीहरूले अहिले के पढिरहेको छ भने त्यो हामीले नोटिफाई गरौँ है। स्टाफहरू छ यसरी नोटिस बोर्डमा टाँसिरहेको छ, उनीहरूको हबी भयो अनि उनीहरूले बिदा बेलामा के गर्छ, त्यसपछि चाहिँ उनीहरूले अहिले के सिकिरहेको छ त त्यो पत्ता लगाऊँ। भोक्याबुलरी अलिकति हेरेर मै त मुसुमे, मुसुमे भनेको छोरी। सान्निन खाजको, सान्निन खाजको भनेको तिनजनाको परिवार। अब यसमा गोनिन खाजुको होइन, गोनिन खाजुको भयो भने पाँचजनाको परिवार भन्ने भयो है। इनो, इनो भनेको कुकुर। क्याम्प, क्याम्प भनेको चाहिँ क्याम्पिङ, क्याम्पिङ जान्छ नि हामीले टेन्टहरू टाँसेर, त्यस्तोलाई चाहिँ क्याम्प भन्ने। चुरी, चुरी भनेको फिसिङ है, माछा मार्ने भयो। उमी, उमी भनेको समुद्र। यामा, यामा त यो सबैलाई थाहा छँदैछ, पहाड, हिमाल भयो है, पहाड। चुगोकुगो, चुगोकुगो भनेको चाइनिज ल्याङ्ग्वेज। अब यसमा अब नेपारुको भयो भने नेपाली ल्याङ्ग्वेज हुने भयो होइन। फिलिपिङ्गो, फिलिपिङ्गो भयो भने फिलिपिन भाषा हुने भयो। अनि अर्को चाहिँ मुसुमे छोरी भयो। कोतोबा, कोतोबा भनेको छोरी भनेर लेखेको छ, यो छोरी होइन कि कोतोबा भनेको कुनै एउटा ल्याङ्ग्वेज भयो है, कोतोबा वर्ड भयो। फिलिपिन्जिन, फिलिपिन्जिन भनेको फिलिपिनो। अब यसमा नेपारुजिन भयो भने नेपाली हुने भयो। नाराओ, नाराओ भनेको बेङ्क्यो सुरु सिक्नु है, सिक्नु कुनै नयाँ चिज सिक्नुलाई चाहिँ नाराओ भयो। एगो, एगो भनेको अङ्ग्रेजी भाषा। चुगोको भनेको चाइनिज भाषा, एगो भनेको अङ्ग्रेजी भाषा, नेपालको भनेको नेपाली भाषा। अब यहाँ तिनजनाको यसरी टाँसिरहेको छ होइन, उनीहरूको सुमी, यो आकिसान, ताकासीसान, फुरोरीसान तिनजना स्टाफहरूको चाहिँ इन्ट्रोडक्सन यसरी उनीहरूको जिको चौका होइन, सेल्फ इन्ट्रोडक्सन लेखेर टाँसिरहेको छ। उनीहरूको सुमी सुकिना कोतो अनि यासुमिनो हिनी नानी सुरुका, यासुमिनो हि बिदाको बेलामा के गर्छ अनि उनीहरूले चाहिँ अहिले के पढिरहेको छ त्यो पत्ता लगाऊँ है। आकिसानको हेरौँ है। आकिसानको चाहिँ सुमिवा भनेर लेखेको छ नि होइन, सुमिवा के लेखेको छ, ओइसी मोनो थाबेरुकोतो भनेको छ है। अनि त्यसपछि चाहिँ यासुमिनो हि भनेर लेखेको छ नि होइन, यासुमिनो हि वा ताइते धेरै यो इनु, इनु नो जिरो तो कोएनी इमास। इनु यो कुकुरको जिरो, जिरो भने चाहिँ अब कुकुरको नाम होला होइन, तो कुकुरसँग चाहिँ कोएन नि इमास, कोएनमा हुन्छ, यासुमी नो हिमा भनेर लेखेको छ। अब ताकासीको हेरौँ है। ताकासी सानको चाहिँ के छ? आउटोदोआगा दाइस्की, उसको सुमी होइन चाहिँ आउटोदोआ, आउटडोर रहेछ। सुमी वा साइक्लिङ, क्याम्प, चुरी भनेर लेखेको छ है। सुमी चाहिँ साइक्लिङ, क्याम्प, चुरी भनेर लेखेको छ। अनि यासुमी नो हिवा भनेर लेखेको छ नि होइन, योकु उमिया यामानी इकिमास लेखेको छ। बिदाको बेलामा चाहिँ धेरै जसो उमी अनि यामा, समुद्र, पहाडहरूमा जाने रहेछ। अनि अर्को के लेखेको छ हेरौँ। इमा चुगोकुगो लेखेको छ है। चुगोकुगो भनेको चाइनिज ल्याङ्ग्वेज, अघि हामीले पढ्यौँ। हो, बेङ्क्यो सितेमास भनेर लेखेको छ नि होइन, भनेको चाहिँ अहिले पढ्दै गरेको चाहिँ चुगोकुगो चाइनिज ल्याङ्ग्वेज रहेछ। अर्को हेरौँ है, फ्लोरिसान के लेखेको छ त? फिलिपिन जिन देश भनेर लेखेको छ, फिलिपिन नागरिक रहेछ। सुमी वा र्यौरी भनेर लेखेको छ। सुमी के रहेछ त? र्यौरी। इकेबाना हो नारातेमास। इकेबाना भनेको चाहिँ हाम्रो त्यो जापानिज फ्लावर एरेन्जमेन्ट गर्नेलाई चाहिँ इकेबाना भन्छ। अनि अर्को के लेखेको छ? हितोतो हानासुनोगा दाइस्की देस, होइन, मान्छेसँग कुरा गर्न चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ उसको सुमी हुने भयो। ठिक छ है। ऊ यस्तो भएन। ए सुमी चाहिँ ऊ यता बी भनेको यासुमी नो हिनिसुरुको त बिदाको बेलामा, सी भनेको चाहिँ उसले अहिले बेङ्क्यो स्टेर होइन नारातेहरूको त इकेबाना हो नारातेमास भनेर लेखेको छ नि होइन, अहिले पढ्दै गरेको चाहिँ इकेबाना रहेछ। यो भयो है। इकेबाना भनेको फुल सजावट है, फुलको डेकोरेसन गर्ने जापानको एक परम्परागत कला हो। सजावटको लागि फुलहरू, घाँस र हाँगाहरू भाँडामा मिलाएर राखिन्छ। जापानका सांस्कृतिक केन्द्र र सामुदायिक केन्द्रहरूमा इकेबाना सम्बन्धी सिकाइहरू कहिलेकाहीँ आयोजना गरिन्छ। सामान्यतया सुरुवातकर्ताको लागि आफैले गर्नुपर्ने पाठहरू हुन्छन्। त्यसो भए यदि तपाईँ इकेबाना रुचि हुनुहुन्छ भने तपाईँले पाठहरू आफैले पनि खोज्न सक्नुहुन्छ। इकेबाना भए। अब यो अघिको हाम्रो यो आकिसान, ताकासीसान, फुरोरीसान छ नि, उनीहरूले चाहिँ यो ए चुरी चाहिँ कुन मान्छेले गर्ने रहेछ त? बी यो रेउरी चाहिँ कुन मान्छेले गर्ने रहेछ? सीमा के छ? के खाइरहेछ होइन, मिठो खाने कुरा खाइरहेछ। ओइसिमोनो है थापेरो। यो चाहिँ कसले गर्ने रहेछ? त्यो सिरियल वाइज हेरेर है। एमा के छ? चुरी गरिरहेछ नि, फिसिङ गरिरहेछ। चुरी चाहिँ कहाँ छ त? ताकासीसान यासुमिन हो युवा उ सुमिवा साइक्लिङ क्याम्प चुरी भनेर लेखेको छ नि होइन, त्यही भएर ए चाहिँ ताकासीसान भयो। बीमा के छ? बीमा र्योरी है, यता सुमिवा र्योरी भनेर लेखेको छ, हेर्नु त, फुरोरीसान सुमिवा र्योरी भनेर लेखेको छ। यो बी चाहिँ के हुने भयो त? फुरोरीसान हुने भयो। सीमा के छ? ओइसी मोनो थाबेतेमास होइन, केही खाइरहेछ। ऊ सुमिवा ओइसी मोनो थाबेरुकोतो भनेको छ नि होइन, त्यही भएर सी कहाँ जाने भयो त? आकिसानकोमा जाने भयो। डी के हो त यो? इकेबाना के छ त? फुरोरीसानले इकेबाना हो नारातेमास भनेर भनेको छ नि होइन, त्यही भएर डी चाहिँ फुरोरीसानकोमा जाने भयो। इमा के छ यो? साइकलिङ छ, क्याम्प होइन, टेन्ट के गरिरहेको छ। यो सुमी कसको छ त? साइक्लिङ, क्याम्प कहाँ छ? ताकासी सानकोमा छ है। यी चाहिँ ताकासी सानकोमा जाने भयो। अनि लास्टमा यो के भयो? इनु तो साम्पोसुरु। यो कसको छ त? आकिसानकोमा छ। आकिसानको सुमी बिदाको बेलामा गर्ने कुरा भयो। अब खाताचिनी चुमक सेन्टेन्सको बनावटमा हामी हेरेर है त। खाली ठाउँ भर्नुहोस्। यो आन्दाराइनी कोतोबाओ खाकिमासौ। ओत्तो त मुसुमेनो के हुने भयो त? तिनजना खाजुको देश, तिनजना खाजुको देश भनेर भनेको छ नि होइन। ओत्तो त मुसुमे, हस्बेन्ड अनि मुसुमे भनेको छोरी भयो, अनि आफू पनि गर्नु पर्यो। आफू पनि भएपछि कतिजना हुने भयो? तिनजना। सान्निन खाजुको देश, ठिक छ है। इकेबाना ओ नाराते के थियो अघि याद छ? नाराते इमास थियो, नारातेमास है। चुगोकुगो बेङ्क्यो सिते इमास होइन। निहोङ्गो एगो जापानिज अनि यो इङ्ग्लिस, फिलिपिनको यो फिलिपिन ल्याङ्ग्वेज, स्पेन गा के भयो? देखिमास थियो है अघि यता। स्पेन गा देखिमास, स्पेन स्पेन गो गा स्कोसी देखिमास थियो नि हैन, गा देखिमास भए। अब यो परिवारको सदस्यहरू वर्णन गर्नको लागि कुन अभिव्यक्ति प्रयोग गरेको छ त? ओतो तो मुसुमे नो सान्निन खाजुको देश भनेको छ हैन। अनि कुनै सिकिरहेको छ, कुनै चिज सिकिरहेको छ भन्दाखेरि चाहिँ इकेबाना ओ नारातेमास, चुगोकुगो बेङ्क्यो शितेमास लेखेको छ, ठिक छ है। अनि कुनै कुरा गर्न जान्छु भनेर भन्नको लागि चाहिँ समथिङ समथिङ, अब यो निहोङ्गो गा देखिमास, स्पेन गो गा देखिमास, एगो गा देखिमास भनेको छु। यो अलिकति डिटेली हेरौँ है त। भर्ब तेइमास है, इकेबाना ओ नारातेमास, म फुल सजावट कला सिक्दैछु। क्रियाको वर्तमान अवस्थालाई जनाउन तेरो ते ते फर्ममा चेन्ज गर्ने अनि त्यसपछि चाहिँ इमासको प्रयोग गरिन्छ। यसलाई चाहिँ व्यक्तिको पेसा वर्णन गर्नको लागि प्रयोग गरिरहेको थियो। पहिला चाहिँ पाठकमा यसलाई व्यक्तिको पेसा जस्तै निहोङ्गो नो सेन्से ओ शितेमास हैन है, खाइगो शितेमास समथिङ त्यस्तो थियो नि त। त्यो चाहिँ पेसा वर्णन गर्नको लागि प्रयोग गरेको थियो है हामीले। व्यक्तिले दोहोऱ्याउने कुराहरू वा उनीहरूको बानीलाई वर्णन गर्न पनि यसको प्रयोग गरिन्छ। इक्जाम्पल हेरौँ, स्युनी इक्काई हप्तामा एक पटक, स्युनी इक्काई चुगोकुगो ओ बेङ्क्यो शितेमास, मैले चाहिँ चाइनिज ल्याङ्ग्वेज पढिरहेको छु, बेङ्क्यो शिते इमास है, बेङ्क्यो शितेमास भयो। क्योनेङकारा लास्ट इयरदेखि काराते ओ नारातेमास, मैले चाहिँ कराटे सिकिरहेको छु। माइयासा एभ्री मर्निङ जोगिङ हो शितेमास, मैले चाहिँ जोगिङ गरिरहेको छु। अब समथिङ समथिङ गा देखिमास हैन, निहोङ्गो गा देखिमास, जापानिज ल्याङ्ग्वेज म बोल्न सक्छु है। निहोङ्गो, एगो, फिलिपिनको, स्पेनको गा देखिमास, म जापानिज, अङ्ग्रेजी, फिलिपिनो अनि स्पेनिस बोल्न सक्छु। त्यो ल्याङ्ग्वेज चाहिँ मलाई बोल्न आउँछ हैन। गर्न सक्छु, म सक्षम छु हैन, व्यक्तिसँग क्षमता छ भन्ने कुरा सूचित गर्दछ। यो उदाहरणमा व्यक्तिले म यी भाषाहरू बोल्न सक्षम छु भनेर भन्नुको लागि यसको प्रयोग गर्छ। समथिङ समथिङ हो शब्दको प्रयोग भाषा व्यक्त गर्न गरिन्छ। जस्तै निहोङ्गो भयो भने जापानिज भयो, एगो भयो भने अङ्ग्रेजी भयो, अब यसमा नेपालको भयो भने नेपाली ल्याङ्ग्वेज भयो। भाषा बाहेक खेल वा सङ्गीतको क्षमता बारेमा वर्णन गर्न देखिमास हैन, निहोङ्गो गा देखिमास, काराते गा देखिमास है, इकेबाना गा देखिमासको प्रयोग गरिन्छ। इक्जाम्पल हेरौँ, निहोङ्गो गा देखिमास, निहोङ्गो गा देखिमास का भनेर क्वेसन सोधेको छ। जापानिज बोल्न सक्नुहुन्छ? हाई स्कोसी देखिमास, हजुर म अलिकति अलि थोरै मलाई आउँछ, म बोल्न सक्छु। वाताशी वा टेनिस गा देखिमास, म चाहिँ टेनिस खेल्न आउँछ। पियानो म देखिमास, पियानो पनि मलाई आउँछ। अब के त इमास है त निन्ज, यो चाहिँ नान्निन, यो चाहिँ अब मान्छे गर्ने तरिका, ठिक छ। नान्निन भनेको कतिजना भयो, अब एकजना भन्नु पर्यो भने हितोरी, दुईजना भयो भने फुतारी, तिनजना भन्नु पर्यो भने चाहिँ सानिन हो। यो अडियो प्ले गर्छु, हेर्दै हामी रिपिट गरौँ।
何人？一人、二人、三人、四人、五人、六人、七人、七人、八人、九人、10人。
अब यो अब आकिसान, ताकासीसान, फुरोरीसान तिनजना छ हैन। तिनजनाको हाम्रो यो सेल्फ इन्ट्रोडक्सनहरू यसो हेरेर उनीहरूको हबी पनि थाहा भयो हैन, बिदाको बेलामा के गर्छन् उनीहरू धेरै जसो त्यो पनि थाहा भयो, अनि अहिले के सिकिरहेछ उनीहरूले त्यो पनि थाहा भयो। अनि थाहा भइसकेपछि चाहिँ तपाईँलाई यो तिनजना मध्ये कोसँग चाहिँ कुरा गर्न मन छ त? अब आफ्नो सेम सेम खालको हबी सेम सेम भयो भनेदेखि पनि अब उसलाई गर्न मन लागेको कुराहरू आफूलाई पनि गर्न मन लाग्यो भने कुरा गर्न मन हुन्छ नि त। कोसँग चाहिँ धेरै कुरा गर्न मन लाग्छ त? अनि कस्तो क्वेसन सोध्न मन लाग्छ? दोन्ना सिचुमोङ ओ सिताइ देसका, उहाँलाई चाहिँ के खाले क्वेसनहरू सोध्न मन लाग्छ त्यो फ्रिली अलिकति प्र्याक्टिस गर्नु होला। आजको क्यान्डो चेक भयो, क्यान्डो नम्बर 6 हैन। अब आफ्नो पसलहरू कुनै एउटा फेसिलिटी सेन्टरहरूमा चाहिँ स्टाफको इन्ट्रोडक्सन लेखिरहेको छ भने उनीहरूको यो फ्यामिली कस्तो छ हैन, फ्यामिली कतिजना छ, अनि उनीहरूको रुचि हबीहरू के हो, उनीहरू बिदाको बेलामा के गर्छ, त्यो चाहिँ थाहा पाउन सक्नुहुन्छ।
भन्ने आजको क्यान्डो नम्बर 6 रहेको छ। यो मुजुकाशी देश भन्नुहुन्छ भने एउटा स्टार दिनुहोला, देखिता भन्नुहुन्छ भने दुईटा, योको देखेमास्ता भन्नुहुन्छ भने तिनवटा स्टार दिनुहोला। Thank you, धन्यवाद।